सर नमस्कार।
हजुर, नमस्ते।
यो प्रतियोगिताको होइन विजेता उपविजेताहरूले चाहिँ पाउने पुरस्कार राशिहरूको बारेमा भनिदिनु होला अनि यो समग्र थोरै भए पनि यो कार्यक्रमको बारेमा बताइदिनु होला।
हजुर, ओके। हाम्रो चाहिँ जुन अहिले हाम्रो मिसेस धरान आइकन र मिस सुपर धरान आइकन भनेर हाम्रो दुईवटा इभेन्ट गइरहेको छ एउटै उसमा। अनि यसको लागि चाहिँ हामीले विनरहरूको लागि चाहिँ विभिन्न विधामा हामीले राखेको, जस्तै विनरलाई क्यास प्राइजको रूपमा हामीले 30,000 रुपियाँ क्यास प्राइज छुट्याएका छौँ भने त्यसै गरेर विनरले चाहिँ as a Sikkim tour free of कस्टमा चाहिँ हामीले सिक्किम टुर पनि राखेका छौँ। अनि साथै 12 लाख बराबरको इन्सुरेन्स प्याकेज पनि हामीले राखिदिएका छौँ होइन। अनि सँगै धेरैवटा कुराहरू छ, जस्तै प्रमोसनको कुराहरूदेखि लिएर धेरै छ। त्यसै गरेर फर्स्ट रनरअपलाई हामीले 20,000 हामीले राखेका छौँ होइन। त्यसै गरेर 15,000 हामीले त्यसरी हामीले गरेका छौँ। अनि साथै विभिन्न विधामा हामीले इन्सुरेन्सहरूदेखि लिएर होइन, crown, trophy, award, sachets, gift ह्याम्परहरू त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक पनि प्रमोसनको कुरामा चाहिँ हामीले धेरै कुराहरू नै राखेका छौँ।
अनि यसपटक देख्दा होइन यो जुनियर सिजन 1 भयो होइन, यो मिस धरान फर्स्ट अडिसन भयो होइन यो।
हजुर, हाम्रो मिसेस धरान आइकन सिजन 2 चाहिँ हाम्रो सिजन 2 भयो।
हजुर, सिजन 2।
त्यसै गरेर हाम्रो मिस धरान सुपर आइकन चाहिँ हाम्रो सिजन 1 हो, फर्स्ट टाइम हो हाम्रो।
हजुर, सिजन 1 एकैमा मञ्चमा होइन?
हजुर, कार्यक्रम एकै ठाउँमा हुन्छ, तर क्याटेगोरी चाहिँ भिन्न भिन्न क्याटेगोरी भयो। जस्तै हाम्रो मिसको मिससँगै कम्पिटिसन हुन्छ भने मिसेसको मिसेससँगै कम्पिटिसन हुन्छ।
आज कतिजना सहभागी थिए?
आज हाम्रोमा लगभग मिस र मिसेस गरेर लगभग 30 जना जस्तो कम्पिटिसन सहभागी।
भनेपछि अब तपाईँहरूले कतिजना लिनुहुन्छ? अब मिसेस धरानबाट कतिजना लिनुहुन्छ, मिस धरानबाट कतिजना लिने तयारी गर्नु?
हाम्रो टार्गेट चाहिँ के हो भन्दाखेरि हामीले मिस र मिसेस गरेर अब हाम्रो सेकेन्ड अडिसन पनि हुन गइरहेको छ। आजको फर्स्ट अडिसन र सेकेन्ड अडिसन गरेर हामीले मिसबाट 20 जना र मिसेसबाट 20 जना कन्टेस्टेन्ट चाहिँ लिएर हामीले ट्रेनिङहरू, हजुर, टोटल 40 जना हामीले लिएर हामीले कन्टेस्टेन्ट हाम्रो प्रोग्राम चाहिँ हामी ट्रेनिङहरू स्टार्ट गर्छौँ।
40जना। अब यो अडिसन पहिलो हो, अब दोस्रो तेस्रो कतिसम्म हुन्छ?
अहिले चाहिँ हामीले राखेको भने हाम्रो दोस्रो अडिसनसम्म राखेका छौँ। जुन दोस्रो अडिसन चाहिँ हाम्रो अब आउने 24 गते शनिबारको दिन हाम्रो स्काई लन्च, जुन हाम्रो पुतली लाइनमा रहेको लोटस प्लाजाको माथिल्लो तलामा जुन स्काई लन्च छ, त्यहाँनिर चाहिँ हाम्रो दोस्रो अडिसन हुँदैछ 24 गते शनिबारको दिन।
जो आज यहाँ अडिसनमा छुट्नुहुनेहरूले पनि त्यहाँ पार्टिसिपेट गर्नु पाउनुहुन्छ नि सर?
हजुर, आज जो जतिले अडिसन दिन छुट्नुभयो अथवा कारणवश काम विशेषले आउन पाउनु भएन, उहाँहरूले चाहिँ 24 गतेको अडिसनलाई दिन सक्नुहुन्छ। उहाँहरूले मिस र मिसेस दुवैजनाले चाहिँ दिन सक्नुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ कस्तो कस्तो तालिमहरू दिनुहुन्छ त्यो पनि बताइदिनु।
उहाँहरूलाई चाहिँ तालिम हामीले विभिन्न विधामा हामीले दिने गर्छौँ, जसमा तपाईँलाई टेबल म्यानर क्लासेस भयो होइन, पर्सनालिटी डेभलपमेन्टको क्लासेसहरू भयो, पब्लिक स्पिकिङको क्लासेसहरू भयो, टेबल म्यानर मैले अघि भनिहालिहालेँ होइन, त्यो सँगसँगै तपाईँलाई सिङ्गिङ, डान्सिङ, एक्टिङ सम्बन्धीको क्लासेसहरू भयो, अनि सँगै free eye checkup, free dental checkup सँगै अनि सोसल मिडिया अवेरनेसको कुराहरू भयो, ट्राफिक अवेरनेसको कुराहरू भयो, एन्टी ड्रग्स सम्बन्धीको प्रोग्रामहरू भयो, साथै विभिन्न हाम्रो सोसल काम जसमा चाहिँ हामीले सामाजिक काममा चाहिँ हामी चाहिँ हरेक कुरामा इन्भल्भ गराउँछौँ। त्योबाट चाहिँ एउटा अगाडि बढाउँछौँ हामी उहाँहरूलाई।
अन्तमा हजुरको नाम पनि भनिदिनु न सर।
ओके, नमस्ते, म यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडको सिइओ दिपक गिरी। हस्, धन्यवाद।
हस् त, धन्यवाद।